पछिल्लो समय नेपालमा पनि विभिन्न मुलुकका खाना पाउने गरी विभिन्न होटलहरू सञ्चालनमा आएका छन्। मानिसहरूको खानाका प्रकारहरू प्रतिको मोह बढ्दै गएका बेला नेपाली होटल व्यवसायीहरूले पनि नेपालको खानालाई विश्वसामु चिनाउन प्रयास गर्ने भएका छन्। होटल संघ नेपाल हान लगायतका संस्थाहरूको पहलमा यो अभियान थालिने भएको हो। व्यवसायीहरूले हिमाल, पहाड़ तथा तराईका मौलिक खानाको विस्तृत अभिलेख 3 महिनाभित्र तयार गर्न एउटा कार्यदल नै बनाएर प्रक्रिया अघि बढाएका छन्। कार्यदलले संकलन गरेको अभिलेख मध्येबाट 26 वटा मौलिक नेपाली खानालाई आवश्यकता अनुसार परिष्कृत गरेर विस्तृत विवरण तयार पारिने भएको छ। नेपाली खानालाई प्रवर्धनका लागि आवश्यक सामग्री, पकाउने विधि समेत राखेर पुस्तक बनाई ग्लोबल वेबसाइट, एप्स लगायतका सामाजिक सूचना सञ्जाल मार्फत सार्वजनिक गरिने हानले जनाएको छ।
जुन अब हाम्रो एकदम स्ट्रङ फुड कल्चर छ नेपालमा, हिमाल, पहाड, उपत्यका, तराईमा, त्यसका 20 देखि 25 वटा सिग्नेचर डिसेसहरूलाई हामी तयार गराएर संसारभरि त्यसलाई ग्लोबलाइज गराउने, ताकि नेपाली खाना भन्ने बित्तिकै संसारभरिमा मान्छेले थाहा पाउन् र खाउन्।
छनौट गरिएका 26 मौलिक नेपाली खानालाई नेपाल पर्यटन बोर्ड, नेपाली नियोगहरू लगायतका सरोकारवाला संघ संस्थाको सहकार्यमा अन्तर्राष्ट्रिय स्तरमा प्रचार र प्रवर्धन गरिने पनि हानले जनाएको छ। स्वदेश तथा विदेशमा नियमित रूपमा नेपाली फूड फेस्टिभल जस्ता ठूला स्तरीय प्रवर्धनात्मक कार्यक्रमहरू गरेर पनि खानाहरूको प्रचार गरिने भएको छ। यो कार्यदलमा पर्यटन व्यवसायी कर्ण शाक्य संयोजक रहेका छन्। त्यसमा प्रतिष्ठित सेफ, व्यावसायिक फूड टेक्नोलोजिस्ट, डाइटिसियन लगायत होटल संघ Nepal, Restaurant and Bar Association of Nepal र सेफ एसोसिएसन अफ नेपाल आबद्ध छन्। स्वैच्छिक एवं गैर नाफामूलक ढंगले राष्ट्रिय हित प्रवर्धन गर्नु अभियानको मुख्य उद्देश्य रहेको कार्यदलले जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।